बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त म फोनिज प्रदेश नम्बर 1 मा दुईजना उपाध्यक्षमा चयन हुनुभएको छ र एकजना लेखा आयोग समितिमा चयन हुनुभएको छ। म सर्वप्रथम उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। मैले आजै उहाँहरूलाई बधाई तथा शुभकामना दिएको पनि सँगसँगै थिएँ, तर आजै मैले दिएँ। उहाँहरूलाई बनाउने क्रममा जो थियौँ, धेरैले चाहिँ सहयोग गर्ने भन्ने थियो। मेरो त पहिलेदेखिको अभ्यास चाहिँ जिल्लालाई एक कट्ठा रूपले बनाएर लगौँ भन्ने थियो, तर त्यो सम्भव भएन, त्यो देखिएन साथीहरू। यो आउँदो दिनहरूमा चाहिँ हामी सुध्रिनुपर्छ भन्ने लागेको छ। जे होस्, एक खाले जुझारु टिम आएको छ। यो टिमले मलाई लाग्छ युगौँदेखि सुतिरहेको बस्तीहरूलाई झकझक्याउनको निम्ति ठुलो योगदान गर्नेछ। म शुभकामना दिन चाहन्छु। हामीले यति बेला जनजाति आयोगको अध्यक्ष जस्तो एउटा पद पाएका छौँ, आदरणीय दाजुलाई पाएका छौँ। दाजुको केही गुनासोहरू छ हामीप्रति, हाम्रो पनि होला दाजुसँग गुनासो। दाजुले पनि हाम्रो गुनासोहरूलाई, हाम्रो कुराहरूलाई सुनिदिनुहुन्छ भन्ने मैले ठानेको छु। मैले यति बेला दाईलाई अवसरको रूपमा आग्रह पनि गर्छु। विगतमा दाईले आफ्नो कार्यक्रम यही फोनिज मार्फत म गर्छु भन्दाखेरि मौका पाउनु भएको थिएन। आज यो बधाई तथा शुभकामना कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। दाईसँग हाम्रो धेरै धेरै त्यस्तो चाहनाहरू छैन, तथापि पनि दाईले हामीलाई गर्नुपर्ने सहयोगहरूमा कुनै पनि बाँकी राख्नु हुने छैन भन्ने अपेक्षा गर्दछु। पक्कै पनि दाईले अहिले केही प्रतिबद्धताहरू त राख्नु पनि हुने छ भन्ने अपेक्षा गर्छु। यो सिङ्गो उदयपुरको जनजाति पत्रकारहरूको निमित्त केही कार्यक्रम अथवा केही दिनुहुनेछ, म त्यो दिन चाहन्छु। र सञ्चालकज्यूले अलिक छोटो छोटो भन्दै पनि हुनुहुन्छ। पुनः यो प्रदेश नम्बर 1 फोनिजमा निर्वाचित हुनुहुने साथीहरू र हुन नदिनुहुने साथीहरूलाई धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद नेपाल फोटो पत्रकार सङ्घ उदयपुरका अध्यक्ष गजेन्द्र राईज्यूलाई। हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। हामीसँग केही मात्रै वक्ता हुनुहुन्छ। यो कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन म अतिथिलाई बोलाउँछु। त्यसभन्दा पहिले हामीले नेपाल पत्रकार महासङ्घ उदयपुरको इतिहासमा अहिले स्मरण गर्ने हो भने हामीसँग हाम्रा संस्थापकहरू कौशल चेम्जोङ, श्याम राई, ईश्वर तामाङ पत्रकार महासङ्घको अध्यक्ष हुँदै गर्दा त्यस पछाडिको कार्यक्रममा हामीले अरूलाई सुनेका छौँ। हामी राई हुन सक्छौँ, हामी मगर हुन सक्छौँ, हामी तामाङ हुन सक्छौँ, हामी थर दनुवार हुन सक्छौँ, तर हामी त्योभन्दा चेन्ज भएर अर्को जान सक्छौँ। त्यस्तै हामी आदिवासी जनजाति पत्रकार सधैँ भइरहेको छौँ, बा जन्मेदेखि नमरिन्जेलसम्म भइरहेको छौँ, तर हामी काङ्ग्रेस भएर एमाले हुन सक्छौँ, एमाले भएर काङ्ग्रेस हुन सक्छौँ। विगतको चुनावमा नेपाल पत्रकार महासङ्घ उदयपुरको इतिहासमा हामीले पायौँ उपाध्यक्ष भन्नु मुनि तलै हामी जनजाति नै छौँ, तर हामीले टाउको चाहिँ घुमायौँ। यत्रो उदयपुर जिल्लाको 101 जना पत्रकार महासङ्घ सदस्यमा 49 जना जनजाति पत्रकार हुँदै गर्दा हामीले काङ्ग्रेसलाई भोट हाल्यौँ, हामीले एमालेलाई भोट हाल्यौँ, हामीले माओवादीलाई हाल्यौँ, तर हामीले आदिवासी जनजाति पत्रकार भोट हालेनौँ। हामीले यो आदिवासी जनजातिको हामी केन्द्रीय सदस्य हुँदै गर्दा, हामी केन्द्रीय प्रदेश उपाध्यक्ष हुँदै गर्दा, जिल्लै अध्यक्ष हुँदै गर्दाखेरि हामीले कसम खान्छौँ नि हामी जनजातिहरूलाई भोट हाल्छौँ भनेर। यही कुरामा रहेर आफ्नो भनाइ राखिदिनु हुन। हामी अहिले उदयपुर नेपाल पत्रकार महासङ्घ उदयपुरको इतिहासमा टाउको मिलाएको मान्छे भएको छौँ। आदिवासी जनजाति पत्रकार महासङ्घ एउटा टाउको मिलाएको मानिसको स्वरूप सोच्नुहोस् कस्तो हुन्छ। त्यही फेरि फेरिमा रहेर आफ्नो छोटो भनाइ राखिदिनु हुन अग्रज आदिवासी जनजाति पत्रकार तथा बडा टाइम्स दैनिकका प्रकाशक हुनुहुन्छ।
रविन्द्र कुमार चौधरीलाई छोटो 2 मिनटमा आफ्नो भनाइराख्नु म हार्दिक अनुरोध गर्छु।
प्रमुख अतिथिज्यू, सभाका जनता महासङ्घका हाम्रो प्रदेश उपाध्यक्ष खनिजका र सबैलाई के अरे शुभकामना मन्तव्य दिँदै हामी सबै गर्छौँ।
धन्यवाद अग्रज पत्रकार रविन्द्र चौधरीज्यूलाई मन्तव्यका लागि। नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष अग्रज जनजाति पत्रकार किशोर कुमार तामाङ जो बडा टाइम्स दैनिकका कार्यकारी सम्पादक हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखेको छु, म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बुद्धि भाइ। बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, संविधान सभाका सदस्य तथा आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति समन्वय महासङ्घका अध्यक्षज्यू, फनिजका केन्द्रीय सदस्य, प्रेस सेन्टरका केन्द्रीय सदस्यज्यू लगायत ड्यासमा उपस्थित आदरणीय अतिथिगणहरू लगायत यो बधाई तथा शुभकामना कार्यक्रममा सहभागी हुन आउनुहुने तपाईँ सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै आज यो बधाई तथा शुभकामना कार्यक्रममा फोनिजको प्रदेश नम्बर 1 बाट नवनिर्वाचित भएर आउनुहुने तपाईँ उपाध्यक्षद्वय र लेखा आयोगको सदस्यलाई पुनः हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। आज तपाईँहरूले उदयपुर जिल्लालाई चिनाउनु भएको छ। प्रदेश नम्बर 1 बाट दुई दुईवटा उपाध्यक्ष पद उदयपुरले हात पारेको छ। पक्कै पनि यहाँहरूले उदयपुर जिल्लाको तर्फबाट यहाँहरूले आदिवासी जनजातिको क्षेत्रमा प्रदेशमा उल्लेखनीय प्रगति र कार्यक्रमहरू गर्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र अर्को कुरा त यहाँहरूले पक्कै पनि फोनिज भन्ने संस्था के हो भन्ने कुराहरू मैले भनिरहनु पर्दैन, यहाँहरू विज्ञ हुनुहुन्छ। फोनिज भन्ने बित्तिकै हामीले आफ्ना धर्म, संस्कार, संस्कृति, पेसालाई मर्यादित बनाउनको निम्ति, गुणस्तरीय बनाउनको निम्ति आफ्नो क्षेत्रबाट लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी आज गणतान्त्रिक मुलुकमा छौँ। गणतान्त्रिक मुलुकमा भइसके पछाडि आदिवासी जनजातिहरूले पाउने हक अधिकारको निम्ति स्थापित गर्नका लागि तपाईँहरूको भूमिका अहम हुनेछ। पक्कै पनि आफ्नो समुदायको, आफ्नो क्षेत्रको पिछडिएको क्षेत्रहरूलाई अगाडि बढाउनको निम्ति यहाँहरूको कलम चल्नेछ भन्ने मैले आशा लिएको छु। समावेशी, समतामूलक क्षेत्र संविधानमा व्यवस्था भएको छ, त्यसलाई अगाडि बढाउनको निम्ति, त्यसलाई रोक्न नदिनको निम्ति यहाँहरूको कलम सधैँ चलिरहोस् मेरो शुभकामना छ। र आफ्नो क्षेत्रलाई अब्बल बनाउनको निम्ति पनि यहाँहरूले पक्कै पनि अहम भूमिका खेल्नेछ भन्ने मैले विश्वास ठानेको छु। आज हामीले हाम्रो सामु आदिवासी जनजाति आयोगका अध्यक्ष पाएका छौँ, त्यो पनि उदयपुर जिल्लाले पाएको छ। पक्कै पनि यहाँहरूले उहाँहरूसँगको समन्वयमा धेरै गतिविधिहरू सञ्चालन गर्नका निम्ति सक्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। आज हामी आदिवासीहरूले चाहेका कुराहरू, हामीले खेलेका भूमिकाहरू भोलिको दिनमा के खेल्नुपर्नेछन् र संविधानमा व्यवस्था भएका कुराहरू के के छन्, अब आउँदै गरेको केही बनेका ऐनहरूमा के के व्यवस्था गरेको छ आदिवासी जनजातिको क्षेत्रमा, ती कुराहरूलाई यहाँहरूले ध्यान दिएर पढिदिनुहोस्, त्यसको बारेमा आवाज उठाउनुहोस्, कलम चलाउनुहोस् भन्ने शुभकामना दिँदै म यहाँबाट माझ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।
धन्यवाद आदिवासी जनजाति अग्रज पत्रकार तथा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष ईश्वर तामाङज्यूलाई। मैले भन्दै गर्दाखेरि हामी नेपाल पत्रकार महासङ्घ उदयपुरमा जानका लागि यो आदिवासी जनजाति पत्रकारहरू एकीकृत भएका, समाहित भएका हो। हामी अहिले पत्रकार महासङ्घ उदयपुरमा जाने गर्दाखेरि हामी उपाध्यक्ष मुनि सबै कार्य समिति जनजाति पत्रकार छौँ, तर टाउको चाहिँ अन्य जातिको हुँदा हामीलाई काम गर्न पनि असहज पनि हुन्छ र अप्ठ्यारो पनि लाग्छ। आज जो जसले त्यहाँ निर्वाचन गर्दाखेरि अध्यक्ष पद हामीले गुमायौँ, हाम्रो आदरणीय 17 वर्ष पत्रकार महासङ्घमा बसेर कार्य काम गर्नुभएका भोटर त यहीँ हुनुहुन्छ उहाँ उम्मेदवार, हामीलाई असहज भइरहेको छ त्यो काम गर्दा पनि। यही पेरिफेरीमा रहेर आफ्नो भनाइ राखिदिनु हुन म अग्रज आदिवासी जनजाति पत्रकार तथा नेपाल पत्रकार महासङ्घका 1 नम्बर प्रदेशका पूर्व सचिव पनि हुन्छ, नेपाल पत्रकार महासङ्घ उदयपुरका पूर्व उपाध्यक्ष पनि हुन्छ हरिकुमार राईज्यूलाई आफ्नो सान्दर्भिक छोटो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सुशासन र समृद्धिका लागि हाम्रो कलम भन्ने यो भर्खरै प्रदेश नम्बर 1 खनिजको अधिवेशनबाट दुईजना हाम्रा उपाध्यक्ष र एकजना लेखा समितिका सदस्यले सम्मानित कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, यस कार्यक्रमका सभापति, अध्यक्ष तथा खनिज उदयपुरका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घ उदयपुरका अध्यक्ष, नेपाल पत्रकार महासङ्घका पूर्व जिल्ला अध्यक्ष आदरणीय सिनियर पत्रकार दाई रविन्द्र चौधरी लगायत यहाँ
ल सबैलाई दिने भने आदिवासी सङ्घको सबैलाई।
पूर्व पत्रकार महासङ्घका अध्यक्षमा आइपुग्नुभयो महेश्वर चामलिङ, यसै गरी हाम्रा प्रेस सेन्टरका केन्द्रीय सदस्य त वरिष्ठ पत्रकार भट्टराज राई सहित सबै पत्रकारहरूमा मैले व्यक्तिगत सम्बोधन नगरे पनि सबै भाइ बहिनी सबै पत्रकारज्यूहरूमा एकमुष्ट हार्दिक अभिवादन तथा नमस्कार गर्दछु। सर्वप्रथम त म यहाँहरूलाई यो कार्यक्रम आयोजना गर्ने हाम्रो फोनिज उदयपुरलाई सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो संस्कार र संस्कृति जहिले पनि राम्रो हो। यो संस्कारले नयाँ हाम्रा निर्वाचित पत्रकार या अग्रज पत्रकारहरूको पनि हौसला बढाउँछ। सम्मान आफूले राम्रो संस्कार गरे नै अरूले पनि राम्रो संस्कार गर्न सिक्छन्। भोलि आउने हाम्रा भाइ बहिनीहरूको लागि पनि यो संस्कारले राम्रो विकास गर्छ, यो संस्कारको चाहिँ नि पालना हुन्छ भन्ने मलाई आशा लागेको छ। र सर्वप्रथम त भर्खरै प्रदेश नम्बर 1 फोनिसको अधिवेशनबाट उदयपुर जिल्लामा प्रदेश नम्बर 1 को फोनिस उपाध्यक्ष निर्वाचित हुनुभएकोमा हाम्रो आदरणीय बहिनी अप्सरा समाल र भाइ राजेन्द्र विष्टलाई उपाध्यक्ष हुनुभएकोमा यहाँहरूलाई पहिला मुरी मुरी धन्यवाद दिन चाहन्छु। लेखा समितिको सदस्य हुनुभएकोमा हाम्रा सञ्चार किराँती नेत्र कुमार सुनवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यसको लागि सबभन्दा बढी प्रयत्न गर्ने प्रयास गर्ने अध्यक्ष मण्डलमा रहनुभएका हाम्रा वरिष्ठ पत्रकार कौशल चेम्जोङ दाई र हाम्रो उदयपुरकै वरिष्ठ पत्रकार हुनुहुन्छ महेश्वर चामलिङ, उहाँहरूको योगदानलाई पनि म सम्मान सल्युट गर्छु। हाम्रो गजेन्द्र भाइ जसले धेरै प्रयास गर्नुभयो उदयपुरको लागि अध्यक्ष ल्याउनुपर्छ उहाँले त अझै भन्ने प्रयास गर्नुभएको थियो, उहाँकै प्रयासबाट यो उदयपुरमा दुईजना उपाध्यक्ष पनि उपलब्ध भएको हो भन्ने मलाई लागेको छ। र यसरी उदयपुर जिल्लाले दुईटा प्रदेश उपाध्यक्ष र एकजना लेखा समिति पाइरहँदा मलाई के भन्नु मन लाग्दछ भने, हो पद पाउनु मात्रै ठुलो कुरो त होइन, तर अन्य अधिवेशनको तुलनामा यसपल्ट उदयपुर जिल्लाले राम्रै उपलब्धि हासिल गरेको छ। किनभने उदयपुर जिल्लामा पत्रकारिताको हिसाबमा झन्डै झन्डै 70-75% पत्रकारहरू अहिले आदिवासी जनजाति पत्रकार फोनिससँगै आबद्ध छन्। म पनि पहिला पत्रकारिता गरेँ, तर आफूलाई म पत्रकारिता गर्दा भन्छु यहाँ त जिरोबाट समाचार लेखेर हात औँला चाहिने पुरा चाहिने कुँड्याएर आउनु भएको पत्रकारहरू हुनुहुन्छ। हाम्रो महेश्वर चामलिङ, मेरै भान्जा हुनुहुन्छ भोटराज राईहरू, ईश्वर तामाङहरू, उहाँहरू भनेको चाहिँ नि समाचार लेखेर एकदम औँला बङ्ग्याएर आउनु भएको उहाँहरू। म पनि उहाँहरूभन्दा पछि पछि दौडेँ, तर मलाई चाहिँ कस्तो भने भुइँपुट्टा धामी जस्तो, मलाई चाहिँ कस्तो भने पत्रकारिता गर्दाखेरि मैले चाहिँ नि टक्कसँगले मेरो सर्टिफिकेट राखेँ, आफै पत्रकारिताको सम्पादक भएँ र म त भुइँपुट्टा जस्तो ढ्याक्कसँगले म चाहिँ नि के अरे पत्रकारितामा आएँ।
र मेरो नागरिक आह्वान साप्ताहिक भन्ने चाहिँ पूर्व नेकपा माओवादी केन्द्र चाहिँ उदयपुरले चलाएको थियो। 2060 सालदेखि मैले प्रकाशन सुरु गरेको, 62, 63, 64देखि यो पत्रिकाबाट म सम्पादक हुँदै म पत्रकारिता जन्मेको र उदयपुर जिल्लामा माओवादी निकट क्रान्तिकारी पत्रकार सङ्घको अध्यक्ष भएर मैले हिजो जेलनेल पनि भएको, जनयुद्धमा पनि लागेको मान्छे हुनाले मैले त्यताबाट आएको। यसैले गर्दाखेरि फनिज भनेको मलाई कस्तो लाग्छ त, पहिला अघि अप्सरा बहिनीले अलिकति तितो तितो त पोख्नुभयो, यो फनिज भनेको त 100% जातिवादी पत्रकारिता हो। यो त जातिवादी हुँदैन, पत्रकारको त घर हुँदैन, पत्रकारको जातै हुँदैन, अनि पत्रकारको विश्व साझा घर हो। पत्रकारितामा कुनै पनि इस्यु व्यक्तिगत हुँदैन, पत्रकारिता भने कुनै जातको हुँदैन, सबै मानवको हुन्छ भन्ने मैले त पत्रकारिताको पनि विद्यार्थी म त्यसरी नै पढेको हुँ र मैले धेरै पछिसम्म त्यसलाई महसुस पनि गरेँ, तर वास्तवमा होइन रहेछ। किन भन्दाखेरि पत्रकारिताको विद्यार्थी मैले भएँ, पत्रकारिताको मैले ज्ञान हासिल गरेँ, पत्रकारिताबाट मैले मास्टर डिग्री गरेँ, तर मलाई पत्रकारिता गर्दै गर्दा राष्ट्रको मूल ठुला प्रवाहका मेन स्ट्रिमका मिडिया हल, राष्ट्रिय मिडियाहरूमा चाहिँ एक दुईवटा म काम अहिले पनि गर्दैछु। तर के हुँदो रहेछ भन्दाखेरि त्यहाँ हामी आदिवासी जनजाति पत्रकारहरूले लेखेका न्युजहरू, हामीले उठाएका इस्युहरू जहिले पनि किल गर्ने, जहिले पनि त्यहाँ बायस गर्ने, है चाहिँ पेन्डिङमा राखिदिने र राम्रा समाचारहरू नपठाउने र अन्य गैर जनजातिहरूले पठाएको सामान्य समाचारहरू पनि एउटा धमिरा चाहिँ के अरे धमिराले चाहिँ फुल पार्यो घरमा, कसैको घरमा चाहिँ के अरे छानोमा चाहिँ धमिराले खरले खायो भने पनि त्यसलाई चाहिँ हाइलाइट बनाएर पठाउने, यस्तो खालको चाहिँ नि यो हाम्रो राष्ट्रिय मिडियाको चाहिँ नि मूलधारका मिडियाहरूको चाहिँ बायस गर्ने नीति अहिले पनि छ, मैले आफैले भोगिरहेकै छु। र वास्तवमा पत्रकारिताको सिद्धान्तलाई हेर्ने हो भने पत्रकारिताको चाहिँ आफ्नो घर हुँदैन, जात हुँदैन, पत्रकारिताको चाहिँ सम्पूर्ण मानवको साझा इस्यु हुन्छ, त्यसलाई लिएर अगाडि बढ्नुपर्ने हो। तर हाम्रा आदिवासी जनजाति पत्रकारिता उदयपुरमा यो अघि अप्सरा बहिनीले भन्नुभयो, पहिला अनिजबाट के अरे फनिज जन्मियो भन्नुभयो, म यसको यति लामो इतिहासमा त छुइनँ, तर वास्तवमा हेर्ने हो भनेदेखि आदिवासी जनजाति पत्रकारिताको विकास र आवश्यकता नेपालको अवस्था तत्कालीन र अहिलेको वर्तमान अवस्थामा चाहिँ मैले महसुस गरेको छु। मैले पनि यो भन्न बाध्य छु, किनभने।